हेलो गाइज, आज म चाहिँ नवलपरासीको परासीमा छु, छठ मेलामा छु है गाइज। हेर्नुहोस् है मेरो पुरा भिडियो, म सबै भिडियोमा देखाउँछु है। यो चाहिँ छठ मेला जुन मन्दिर जाने बाटो हो यो। ल हेर्नु गाइज, सबै मन्दिरबाट आफ्नो धुनमा हुनुहुन्छ, कोही व्रत बसेर जानुभएको छ तल, फेरि रमाइलो छ, कोही चाहिँ पनि छ सरर, रमाइलो छ। छठ मेला चाहिँ सुरु हुन लागिरहेको छ है। ल हेर्नु गाइज, सबै मन्दिरहरू छ त्यहाँ।
छठ मेला जो है 79 का ठाकुर जी हैं, उनको छठ मेला के अवसर में संपूर्ण समिति की तरफ से हृदय आप सभी लोग के सहयोग से ही यह मेला का व्यवस्थापन होते आ रहा है।
छठ पर्व हो यो, सबैजना छठ मेलालाई।
पूर्ण करें मेला व्यवस्थापन समिति आपको हृदय से धन्यवाद देना चाहती हूँ।
यो चाहिँ छठ पर्व, छठ माताले सबैको रक्षा गर्छन्, सबै आफ्नो धुनमा है। यो चाहिँ चौधरीहरूको एकदमै ठुलो पर्वको रूपमा मानिन्छ। छठ माताले जसले जे सोच्यो त्यो पुरा गर्नुहुन्छ है, त्यही भएर यो छठ पर्व मनाइन्छ चौधरीहरू। त्यही हो, यो चाहिँ पर्व चाहिँ एकदमै रमाइलो छ है। सबै आफ्नो छठ मन्दिर पनि बनाउँदै हुनुहुन्छ गाइस। यो चाहिँ टिकटक बनाउन लाउनु भएको छ सबैजनाले।
जौन भी यहाँ आदरणीय दाजु भाई दिदी बहिनी जौन भी व्रत बैठल बाटी जा भाई बहिन दीदी माता
यो चाहिँ यो खोला चाहिँ कति सफा छ है गाइस है।
समिति में जिम्मेदारी करावल जाई।
ल हेर्नु भाइ, यस्तो पौडी खेल्छन् है।
ठाकुर जी के संपूर्ण घर परिवार में सुख शांति समृद्धि बनैले रहे।
चाहिँ पौडी खेलिरहेछन्। यो छठ मेलाको यो जुन मेला लाग्छ त्यो नदी हो गाइस। ल हेर्नुहोस् है, म चाहिँ माथि कार्यक्रम स्थलमा जाँदैछु। छठ मेला चाहिँ सुरु भइसक्यो है। यहाँ टिका लगाएर सबै आफ्नो पूजा गर्नमा व्यस्त हुनुहुन्छ सबैजना। हेर्नु गाइस, तपाईँहरू जहाँ भए पनि भिडियो हेरेर साथ दिनुहोला है गाइस। हेर्नुहोस्, छठमा चाहिँ फलफुलहरू यो प्रयोग हुन्छ सबै। छठ मेलाको साह्रै नै रमझम छ गाइस। यो चाहिँ चौधरीहरूको एकदमै ठुलो पर्व हो, मेला हो है।
जौन भी माता बहन सब व्रत बैठल बाटी जा बैठे समिति आप सबके व्यवस्था में यहाँ तैयार बाटा साथी लोग।
सबैजना पूजा गर्दै हुनुहुन्छ,
और
सबै आफ्नो धुनमा हुनुहुन्छ है।
व्रत बैठल भाई बहन माता दीदी बहिनी संपूर्ण के व्यवस्थापन के खातिर हम लोग गइले बाटी जा।
यहाँ चाहिँ मन्दिर बनाउनको लागि मन्दिर बनाइराख्नु भएको छ।
चाहे आप सब यहाँ बैठल जा, पार भी आके दर्शन कइल जा और नदी के पार भी आके माता छठ मैया के मंदिर के दर्शन कइल जा।
यो चाहिँ मन्दिर चाहिँ रङ्गाउनु पर्छ है, लगाएर।
संपूर्ण भक्त में रामगढ़ 12 कश्यप परिवार समिति द्वारा संपूर्ण और दर्शन से आपको उस पार व्यवस्थापन करें, मगर आस्था छठ मैया के है कि उन्होंने भी भक्त हो और पास के कौन दर्शन करेंगे। और एक साथ साथ Sunil hardware and supplies, Sunil hardware and supplies द्वारा जो भी छठ मैया के मेला में जो आप लोग
यो चाहिँ छठ पूजाको कार्यक्रम सञ्चालन भएका।
ऐसे ही सत्य भगवती ट्रेडर्स, सत्य भगवती ट्रेडर्स इस बार भी छठ मैया के मेला में और यहाँ जो भी भक्त जन बाटी जा, कृपया आप आकर के यहाँ दर्शन। माता जी के घर में छठ मैया हमेशा सुख शांति समृद्धि बने हुए रहे और उनके घर पर जय छठ मैया।
हेर्नु गाइस, छठ माताले सबैको रक्षा गर्नुहुन्छ।
संपूर्ण कार्य समिति द्वारा छठ मैया के मेला में और आज मूर्ति के भी व्यवस्थापन कैले बानी जा, कृपया आप आवल जाई और यहाँ छठ मैया और भगवान सूर्य देव के दर्शन करल जाई।
ए अति रमाइलो छ। यो चाहिँ नवलपरासीको परासी है।
आदरणीय श्री सुनील पसौधन जी।
ए तिमी पनि व्रत बसी छौ? व्रत बसी हौ तिमी पनि?
पछि बस्ने।
ए ल ल है, ल मम्मी बस्नु भएछ? मम्मी बस्नु भयो? ए ल ल है। लागि सबैजना आउनुभएको छ है।
कहीं कोनो किसिम के परेशानी न हो और किसी के
गाइस, सबैजना छठ मन्नको लागि आउनुभएको छ है।
अपने संगरी जो भी लाइन के तार में छुए बच्चा लोग और एकरे साथ साथ
सबैजना पूजा गर्नको लागि सबैजना आउनुभएको छ।
सम्मान कइल जाता समिति द्वारा।
हेर्नुहोस् गाइस, गाइस यहाँ चाहिँ भिडियो टिकटक बनाउन लगाइराख्नु भएको छ है।
पूजा व्यवस्थापन समितिद्वारा हिजो र आज यस छठ घाटमा प्राप्त भएको आर्थिक सहयोगको विवरण हामी यसै फेसबुक माध्यमद्वारा पारदर्शी गर्न जाँदैछौँ। फेरि अनुसारको रकम 40 नम्बरमा 4821, 40 नम्बर फेरीमा 3410।
सबै छठ मातालाई पूजा गरिराख्नु भएको छ है। सबैजना पूजा हुनुहुन्छ। सबैजना छठ मातालाई खुसी बनाउनको लागि सबै भक्त व्रत बसेर हेर्नुहोस्, ढोका घारीहरू लिएर सबैजना है, कोही के गर्दै आउनुभएको छ भने कोही के गर्दै आउनुभएको छ, सबै आफ्नो धुनमा हुनुहुन्छ है। सबैजना आउनुभएको छ है। कसैले उखु बोकेर आउनुभएको छ, कसैले के बोकेर आउनुभएको छ छठ मातालाई खुसी बनाउनको लागि। सबैजना आफ्नो धुनमा हुनुहुन्छ है। त्यही छठ पर्व मनाउने गेट हो है यो गाइस। म चाहिँ अहिले जेरी हाल्ने ठाउँमा आएको छु। दाइ जेरी कसरी हो? जेरी त खतरा हाल्नुभएको छ दाइ हजुरले। तपाईँ घर कहाँ नि? कहिलेदेखि हो नि दाइ तपाईँले जेरी बनाउनु भएको? हजुर धेरै भयो
भैरुवा
भन्नाले?
भैरुवा घर।
ए भैरवा घर भन्नुभयो रहेछ है। हेर्नु जेरी कस्तो हो, देख्दै खाउँ खाउँ जस्तो लाग्छ जेरी। हेर्नु गाइस, साह्रै मिठो छ जेरी। यो चाहिँ चक्लेट मिठाई हो, यो चाहिँ मिठाई हो। ओहो नानु तिमीले के गरेको? हाई। यो सबै चक्लेटहरू हो है। हेर्नु सानो सानो नानुहरू पनि सबै धर्म कर्म गर्न आइरहेको छन् है। म चाहिँ पूजा गर्ने ठाउँबाट निक्लेर अब घरतिर जाँदैछु है। घर जाने बाटो हो यो। यता पछाडि फर्केर हेर्दा चाहिँ उता यस्तो छ है। म चाहिँ अब घर जाँदैछु। दाइ नमस्कार।
नमस्कार।
तपाईँ नगरपालिकाको नगर प्रहरी होइन?
हजुर।
अनि दाइ, यो नगरपालिकाले यो सरसफाइ गर्दैन, यस्तो फोहोरको डङ्गुर छ।
यो त ठेक्कापट्टाको हो होइन, ठेकेदारले गर्नुपर्ने हो होइन, ठेकेदारले गरेको छैन अब।
यो ठेक्कापट्टा? ए, हजुरहरूको मेयरले चाहिँ ठेक्का पट्टा दिनुभएको छ यो?
हजुर, ठेक्का दिएछ, ठेकेदारले गर्नुपर्ने कुरो। तपाईँको चाहिँ हप्तामा चाहिँ अब हुन्छ नि, अब बजारले ल्याएको बुधबार लाग्छ होइन।
हजुर।
तपाईँको चाहिँ मङ्गलबार चाहिँ सफा गर्छ मङ्गलबार।
ए, आज म चाहिँ यता नवलपरासीको परासी एरियामा आएको थिएँ। यता चाहिँ छठ पर्वको मेलामा आएको थिएँ। यो चाहिँ शनिबार चाहिँ बजार लाग्छ। यसको नगरपालिकाले चाहिँ यो सरसफाइको लागि ठेक्का दिएको रहेछ। त्यो कारणले गर्दा अलि धेरै फोहोरहरू छ गाइस है। म चाहिँ मेलाबाट बाहिर निक्लिँदैछु। अझै पनि सबैजना आउँदै हुनुहुन्छ है। हेर्नु गाइस, सबैजना पूजापाठ गर्नको लागि सबैजना आउँदै हुनुहुन्छ। सबैजना व्रत बसेर ट्याक्क यो चाहिँ रातभरि व्रत बसेर भोलि बिहान घाम नदेखिँदासम्म हुन्छ है यो मेला चाहिँ। यो व्रत बस्ने पर्व हो यो, ट्याक्क चौधरीहरूको छठ पर्व भन्छन् यसलाई।